समाजमा बढ्दो लागुऔषध दुर्व्यसन नियन्त्रणका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विराटनगरमा बिहिबार सचेतनामूलक र्याली आयोजना गरिएको छ। नेपालको पहिलो लायन्स क्लब अफ विराटनगरको 55औं स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा विभिन्न सङ्घ संस्था, सुरक्षा निकाय र सामाजिक अभियन्ताहरूको सहभागिता रहेको थियो। लायन्स भवनबाट सुरु भएको सचेतनामूलक र्याली विराटनगरका विभिन्न सडक हुँदै मेन रोड स्थित जैन भवनमा पुगेर समापन भएको थियो। सहभागीहरूले लागु औषध त्यागौँ, जीवन बचाउँ, दुर्व्यसन होइन सृजनशीलता रोजौँ लगायतका सन्देश लेखिएका प्लेकार्ड बोकेर नगरवासीलाई सचेत गराएका थिए। र्यालीपछिको समापन समारोह लायन्स क्लब अफ विराटनगरका अध्यक्ष चान्दबाबु इराकीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। समारोहलाई सम्बोधन गर्दै मन्त्री लिम्बूले लागुऔषध दुर्व्यसन अहिले समाजको गम्भीर चुनौतीका रूपमा देखिएको बताउनुभयो। उहाँले यसको नियन्त्रणका लागि सरकार, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था र परिवारबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो।
परिवार, समाज, राष्ट्रको भविष्यसँग प्रत्यक्ष सम्बन्ध राख्दछ।
लायन्स क्लब अफ विराटनगरका अध्यक्ष चान्दबाबु इराकीले क्लबको 55औं स्थापना दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
हेलो, नमस्ते। म लायन्स क्लब अफ विराटनगरको प्रेसिडेन्ट। अहिले 2026-27को यो हामीले लायन्स डेको उपलक्ष्यमा विकली प्रोग्राम गर्ने आँटेको। आज पहिलो दिन हामीले तपाईँको ड्रग एवेरनेस र्याली निकालेको छौँ। यसमा विभिन्न सङ्घ संस्थाको सबैको जोइन्टली पार्टिसिपेट छ र नेपाल पुलिस मोरङले हामीसँग सहकार्य गरेर अनि जेसिस, रोटरी अनि भनौँ जति पनि संस्था छ हामीले सबलाई खास गरी यो जैन भवनमा हामीले उपलब्ध गराउनु भएको तेरापन्थले पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण यो फर्स्ट डेको कार्यक्रममा दोस्रो दिन पनि हामीले त्यो हेल्थ चेकअप क्याम्प गरिरहेको छौँ ल। तेस्रो दिन पनि हामीले फुड डिस्ट्रिब्युसन प्रोग्राम पनि गरिरहेको छौँ। फेरि चौथो दिन हामीले तपाईँले के छ भने ओरेटरी कम्पिटिसनहरू पनि गरिरहेको छौँ। यहाँनिर डिफ्रेन्ट डेमा डिफ्रेन्ट प्रोग्राम गर्छौँ र 9 तारिक हाम्रो स्पेसल प्रोग्राम हुन्छ। हामी 47वटा क्लब भनौँ, मिलाएर मेरो 48वटा भयो, 48वटा हुन्छ हाम्रो। हामीले सम्पूर्ण एउटै अभियान छ, सामाजिक संस्था हो, हामी सामाजिक काम गर्छौँ। हामी भन्छौँ मोर एन्ड मोर सर्भिस। हामीले यो सबै लायन्स क्लबले एउटै भिजन छ, कसरी तपाईँ निडी पिपुललाई, where there need there is Lions भन्छौँ हामी। जहाँ आवश्यकता हुन्छ त्यहाँ हामी लायन्स हुन्छ हामी।
कार्यक्रममा पूर्व डिस्ट्रिक्ट गभर्नर भीम घिमिरे, फुलकुमार लालवानी, कोशी प्रदेशसभा सदस्य लीला बल्लभ घिमिरे, लायन्स क्लब अफ विराटनगरका पूर्व अध्यक्ष मनिष भट्टराई तथा कार्यक्रम संयोजक एवं क्लबका द्वितीय उपाध्यक्ष शिवनारायण प्रधान लगायतले लागुऔषध नियन्त्रणका विषयमा धारणा राखेका थिए। वक्ताहरूले लागुऔषध दुर्व्यसनले युवाको भविष्यसँगै परिवार र समाजलाई समेत प्रभावित बनाइरहेको भन्दै यसको नियन्त्रणका लागि निरन्तर अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले विशेष गरी खुल्ला सीमा क्षेत्रबाट हुने लागुऔषध ओसार पसार नियन्त्रणका लागि प्रभावकारी निगरानी र सुरक्षा संयन्त्रलाई थप सक्रिय बनाउनु पर्ने बताएका हुन्। सचेतनामूलक र्यालीमा लायन्स क्लब, नेस्ट जेन, क्यानभास पुनर्स्थापना केन्द्र, विभिन्न सुधार केन्द्र, Richmond fellowship, Biratnagar nursing campus लगायतका सङ्घ संस्थाको सक्रिय सहभागिता रहेको थियो। Lions Club of Biratnagar, Leo Club of Biratnagar र जिल्ला प्रहरी कार्यालय मोरङको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा सामाजिक अभियन्ता, विद्यार्थी, स्वास्थ्यकर्मी, प्रहरी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि सहित सहभागीहरूले ब्यानरमा हस्ताक्षर गरेर लागुऔषध विरुद्ध लागि पर्ने प्रतिबद्धता जनाएका थिए।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।